नमस्कार साथीहरू, ड्रिम एजुकेसन नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले सार्वजनिक वडापत्रको बारेमा निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ, धेरै कुरा नगरेर भिडियोतर्फ। भिडियोमा पहिलो प्रश्न रहेको छ, नेपालमा नागरिक वडापत्रको सुरुवात कहिलेदेखि भएको थियो? प्रश्न फेरि एकचोटि, नेपालमा नागरिक वडापत्रको सुरुवात कहिलेदेखि भएको थियो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2056 देखि नेपालमा नागरिक वडापत्रको सुरुवात भएको थियो। प्रश्न नम्बर 2 मा नेपालमा सर्वप्रथम नागरिक वडापत्रको प्रयोग कहिलेदेखि भएको हो? नेपालमा सर्वप्रथम नागरिक वडापत्रको प्रयोग कहिलेदेखि भएको हो भन्ने रहेको छ प्रश्न। अप्सन एमा 2047, अप्सन बीमा 2056, अप्सन सीमा 2060 र अप्सन डीमा विक्रम सम्वत 2065 रहेको छ। र यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2056 देखि रहेको छ। प्रश्न 1 र 2 उस्ता उस्तै रहेका छन्। प्रश्न नम्बर 3 मा चाहिँ सार्वजनिक वडापत्र कुन कुरा खुलाउन आवश्यक पर्दैन? सार्वजनिक वडापत्रमा कुन कुरा खुलाउन आवश्यक पर्दैन भन्ने रहेको छ। अप्सन एमा प्रवाह हुने सेवाको किसिम र प्राप्त गर्न लाग्ने समय लाग्ने दस्तुर एवं प्रक्रिया। अप्सन बीमा सेवा दिने शाखा, कर्मचारी र गुनासो सुन्ने अधिकृत। अप्सन सीमा गोप्य सूचना पाउने सक्रिय प्रक्रिया र क्षतिपूर्तिको प्रावधान रहेको छ। र यसको सही उत्तर चाहिँ हामीले गोप्य सूचना चाहिँ दिन पर्दैन, त्यही भएर अप्सन सी चाहिँ करेक्ट रहेको छ। ल, प्रश्न नम्बर 4 मा हेर्नुहोस् फेरि, नेपालमा सार्वजनिक वडापत्र राख्नुपर्ने बाध्यकारी व्यवस्था कुन कानुनले गरेको हो? कुन कानुनले चाहिँ नेपालमा यो अनिवार्य रूपमा सार्वजनिक वडापत्र राख्नुपर्छ भन्ने रहेको छ। अप्सन एमा सूचनाको हक सम्बन्धी ऐन 2064, अप्सन बीमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र सीमा निजामती सेवा ऐन 2049 र डीमा चाहिँ सार्वजनिक खरिद ऐन 2063 रहेको छ। यसको सही उत्तर चाहिँ जुन हामीलाई एडिसनलमा एक्सप्लेन गरिदिएको छ त्यो नै रहेको छ, मतलब सार्वजनिक खरिद ऐन 2063 रहेको छ। तर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को धारा 25 अनुसार प्रत्येक कार्यालयले आफ्नो सेवा सम्बन्धी विवरण, सेवा दिन सक्ने समय, निःशुल्क जिम्मेवारी, आधिकारिक नाम आदि सार्वजनिक वडापत्रमा टाँस्नुपर्ने व्यवस्था गरेको छ, जुन सार्वजनिक खरिद ऐन 2063 चाहिँ यो अनिवार्य गरेको छ है। ल, प्रश्न नम्बर 5 मा हेर्नुहोस् त, सार्वजनिक वडापत्रको अवधारणा लागू गर्ने पहिलो व्यक्ति को हुन्? प्रश्न एकदम सजिलो रहेको छ। अप्सन एमा जिम्मी कार्टर, बीमा मार्गारेट थ्याचर र अप्सन सीमा जोन मेजर र डीमा अब्राहम मास्लो रहेको छ। र यसको सही उत्तर प्रश्न नम्बर 5 को सही उत्तर चाहिँ जोन मेजर रहेको छ। अप्सन एमा केही अन्य थप ज्ञानहरू, जुनमा सेवाग्राहीको सर्वपारित हितका लागि नागरिक वडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका पूर्व प्रधानमन्त्री जोन मेजर हुन्। विश्व नागरिक वडापत्रको सुरुवात चाहिँ 1991 जुलाई 22बाट भएको मानिन्छ र नेपालमा नागरिक वडापत्रको सुरुवात चाहिँ 2056बाट भएको मानिन्छ। यो चाहिँ भर्खर पनि हामीले माथि विश्लेषण गऱ्यौँ। र नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात विक्रम सम्वत 2070 वैशाख 2 गतेबाट भएको छ है। ल, अर्को प्रश्न, प्रश्न नम्बर 6 मा सार्वजनिक वडापत्रको सुरुवात कुन देशबाट भएको? प्रश्न निकै सजिलो छ। प्रश्न नम्बर 6 मा चाहिँ सार्वजनिक वडापत्रको सुरुवात कुन देशबाट भन्दै भर्खरै हामीले यहाँ पढिसकेका छौँ त्यो पनि। ल, जर्मनी, बीमा अमेरिका, सीमा स्विडेन, डीमा बेलायत रहेको छ। यसको सही उत्तर चाहिँ बेलायत रहेको छ है। बेलायतबाट चाहिँ सार्वजनिक वडापत्रको के भएको सुरुवात भएको। ल, प्रश्न नम्बर 7 मा सार्वजनिक सेवा नागरिक वडापत्रको व्यवस्थापन गर्नुको मुख्य उद्देश्य कुन हो? सार्वजनिक सेवामा नागरिक वडापत्रको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? ल, यो भन्नुपर्दाखेरि अप्सन एमा सार्वजनिक निकायले गरेको कार्यको माथिल्लो निकायले प्रतिवेदन दिनु, बीमा सार्वजनिक सेवालाई प्रभावकारी बनाउनु, एकदम सार्वजनिक सेवा प्रदान गर्ने कर्मचारी कार्य तोक्नु र अप्सन डीमा चाहिँ सार्वजनिक सेवा पारदर्शिक जवाबदेही र प्रबन्धन गर्नु। ल, भन्नु त यसको सही एन्सर कुन होला? यसको सही उत्तर ए नै हो है, अप्सन डी सार्वजनिक सेवालाई पारदर्शिक जवाबदेहिताको प्रवर्धन गर्नु रहेको छ। ल, प्रश्न नम्बर 8 मा नागरिक वडापत्रको अवधारणा लागू गर्ने पहिलो देश कुन हो? प्रश्न एकदम सजिलो, नागरिक वडापत्रको लागू गर्ने उही प्रश्नहरू बारम्बार दोहोरिँदै आइरहेको छ। र नागरिक वडापत्रको अवधारणा लागू गर्ने पहिलो देश चाहिँ अमेरिका हो कि बेलायत हो कि रसिया हो कि अस्ट्रेलिया हो? यसको सही उत्तर हुन्छ प्रश्न नम्बर 8 को सही उत्तर ल भन्नुहोस् त तपाईँहरू, बेलायत होला नि हैन? ल, बेलायत रहेको छ है यसको सही उत्तर। बेलायतबाट नै अवधारणा सुरु भएको थियो। र नागरिक वडापत्रमा किन राखिन्छ? कार्यालयको कामको नाम र पदको जानकारी दिन हो कि कार्यालय प्रमुखको, कार्यालयको सूचना आधिकारिक नाम र मोबाइल नम्बर दिनलाई हो कि कर्मचारी र सेवाग्राही बीचको सम्बन्ध सुधार गर्न हो कि के हो? कार्यालय प्रदान गर्ने सेवा र कार्यविधिको जानकारी दिन होला भन्नुहोस् त। प्रश्न नम्बर 9 को एन्सर चाहिँ डी हुन्छ। कार्यालयको जानकारी दिनु पर्यो नि त हामीलाई। यो कार्यालय प्रमुखको नाम पद किन चाहियो होइन, मोबाइल किन चाहियो, मोबाइल नम्बर, अनि कर्मचारी कुन सम्बन्ध गरेर के लभ गर्ने हो र कि के छ भलोको सारी मासु भात खान आउनुहोस् भन्ने हो, त्यो पनि होइन होला। त्यो भएर अप्सन डी चाहिँ कार्यालयको प्रदान गर्ने सेवा र कार्यविधिको जानकारी दिनलाई रहेको छ। सार्वजनिक वडापत्रमा रहने आधारभूत विषय तलका मध्ये कुन हो अथवा हुन् है? अप्सन ए, यसले सार्वभौम सत्ता सम्पन्न जनता र शासन शैली परिवर्तन गर्दछ, अधिकार प्राप्त निकाय वा व्यक्तिबाट जारी हुन्छ, अनि यसले वैधिक अथवा वैधानिकता कायम गरेको हुन्छ। ल, योमा के भन्नु परेन है। प्रश्न नम्बर 10 मा चाहिँ भनिराख्नु परेन, यसको एन्सर चाहिँ यो हो। ल, प्रश्न नम्बर 11 मा सार्वजनिक वडापत्रमा निम्न मध्ये कुन कुरा खुलाउनु पर्दैन? किन खुलाउनु पर्दैन भन्दाखेरि चाहिँ हामीले यसमा नखुलाउनु पर्ने कुरा अहिले म एकछिन चर्चा गर्छु। त्योभन्दा अगाडि चाहिँ सेवा प्राप्त गर्न लाग्ने शुल्क यो चाहिँ खुलाउनै पर्छ है। अनि त्यसपछि बीमा सेवा प्राप्त गर्न लाग्ने समय यो पनि खुलाउनु पर्छ, जस्तै 5 देखि 10 भित्र 1:30 मा खाजा खाने समय, यसरी हामीले। अनि गुनासो सुन्ने अधिकारको नामपद यो पनि चाहिँ गुनासो सुन्ने अधिकारीको नामपद हो। प्रश्न नम्बर 11 मा हेर्नुहोस् त, गुनासो सुन्ने अधिकारीको नाम र पद पनि, जस्तै तपाईँले लेखेको कुरा कसले सुनिदिने? प्रमुख प्रशासकले सुनिदिने हो कि होइन, गुनासो समितिको कुनै एकजना व्यक्तिले सुन्ने हो, यो पनि। तर हामीले क्षतिपूर्तिको रकम चाहिँ देखाउनु हुँदैन, जति पनि हुन सक्यो नि त, त्यही भएर है। ल, अर्को प्रश्न, प्रश्न नम्बर 12 मा सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेप थ्योरी कसले प्रतिपादन गरेका हुन्? थ्योरीको कुरो छ। अप्सन एमा मार्गरेट थ्याचरले, बीमा रोनाल्ड रेगनले र जोन मेजरले र लिउ क्युयुले। ल, यसको एन्सर के हो? प्रश्न नम्बर 12 को सही एन्सर चाहिँ मार्गरेट थ्याचरले चाहिँ सार्वजनिक सेवा प्रवाह नेक्स्ट स्टेप थ्योरी भन्ने सिद्धान्तको प्रतिपादन गरेका हुन् है। ल, प्रश्न नम्बर 13 मा हेर्नुहोस्, कार्यालयले नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था कुन ऐनले व्यवस्था गरेको छ? कार्यालयमा नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था कुन ऐनले गरेको छ? सुशासन व्यवस्थापन सञ्चालन ऐन, सूचनाको हकको सम्बन्धी ऐन, राष्ट्रिय मानवाधिकार सम्बन्धी ऐन र माथिको कुनै पनि होइन। ल, प्रश्न नम्बर 13 को सही उत्तर कुन हो भन्दाखेरि सुशासन सञ्चालन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन होला नि त। ल, प्रश्न नम्बर 14 मा हेर्नुहोस् है, नागरिक वडापत्रमा उल्लेख भएको सेवाहरू प्रदान गर्नु कसको कर्तव्य हो? कसको कर्तव्य हो त नागरिक वडापत्रमा उल्लेख भएका सेवाको प्रदान गर्ने? कसले दिने त त्यो सेवा? कसको कर्तव्यभित्र पर्छ? सहायक कर्मचारीको हो कि कार्यालय प्रमुखको हो कि शाखा प्रमुखको हो कि कार्यालय प्रमुख र अन्य कर्मचारीको हो कि कसको हो भन्दाखेरि चाहिँ कार्यालय प्रमुख र अन्य कर्मचारी, मतलब सबै कर्मचारीहरूले कार्यालयका व्यक्तिहरूले दिनुपर्ने कर्तव्य हुन्छ भन्न खोजेको है यसमा चाहिँ। अब प्रश्न नम्बर 15 मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार समय सेवा प्रवाह नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति पाउने व्यवस्था छ? कसले दिने? कार्यालय प्रमुखले दिने कि सम्बन्धित कर्मचारीले दिने कि लेखापालले दिने, लेखा प्रमुखले दिने कि सूचना अधिकारीले दिने? यसमा दिनु पर्यो कसले भन्दाखेरि सम्बन्धित कर्मचारीले दिनु पर्यो, किनकि काम गर्नु पर्यो नि त, जे काम गर्न राखेको त्यो काम पुरा नगरेपछि त दिनु परेन। ल, प्रश्न नम्बर अर्को छ, नागरिक वडापत्रको लागि है वडापत्र के का लागि राखिन्छ त? के आवश्यकता छ नागरिक वडापत्रको भन्ने प्रश्न रहेको छ। कार्यालयको बनावटको बारेमा जानकारी दिन, कस्तो छ लम्बाइ चौडाइ, मतलब सबै कर्मचारीहरूले कार्यालयका व्यक्तिहरूले दिनुपर्ने कर्तव्य हुन्छ भन्न खोजेको है यसमा चाहिँ। अब प्रश्न नम्बर 15 मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार समय सेवा प्रवाह नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति पाउने व्यवस्था छ? कसले दिने? कार्यालय प्रमुखले दिने कि सम्बन्धित कर्मचारीले दिने कि लेखापालले दिने, लेखा प्रमुखले दिने कि सूचना अधिकारीले दिने? यसमा दिनु पर्यो कसले भन्दाखेरि सम्बन्धित कर्मचारीले दिनु पर्यो, किनकि काम गर्नु पर्यो नि त, जे काम गर्न राखेको त्यो काम पुरा नगरेपछि त दिनु परेन। ल, प्रश्न नम्बर अर्को छ, नागरिक वडापत्रको लागि है वडापत्र के का लागि राखिन्छ त? के आवश्यकता छ नागरिक वडापत्रको भन्ने प्रश्न रहेको छ। कार्यालयको बनावटको बारेमा जानकारी दिन, कस्तो छ लम्बाइ चौडाइ गोलो लामो चेप्टो त्यो आवश्यक परेन। र कार्यालयले गर्ने काम लाग्ने समय, सम्पर्क व्यक्ति होइन सम्पर्क व्यक्ति लागत सम्बन्धी जानकारी दिन, यो हो नि त। किन दिनु पर्यो भन्दाखेरि कार्यालय गर्ने काम के काम गर्ने, लाग्ने कति समय लाग्छ, कति बजे, कति घन्टा होइन, सम्पर्क गर्ने व्यक्ति लाग्छ कति घन्टा पनि नदेला, सम्पर्क व्यक्ति लगानी सम्बन्धी जानकारी कसले गरिदिने, यो पनि के गर्नु पर्यो, जानकारी दिनु पर्यो। ल, कार्यालयको वार्षिक बजेटको जानकारी दिन, यो पनि चाहिएन। कार्यालयको आकर्षणका लागि एकदम ल अफ एट्र्याक्सन नै लाउनु पर्ने भयो, यसको लागि पनि होइन है।
प्रश्न नम्बर 17 मा हेर्नुहोस् एकछिन। प्रश्न नम्बर 17 मा नेपालको सार्वजनिक प्रशासन प्रयोग भइआएको नागरिक वडापत्रको उद्देश्य तलका मध्ये कुन हो अथवा होइन है। यो चाहिँ सार्वजनिक प्रशासनलाई उत्तरदायी बनाउने र सरकारी काम कारबाहीमा पारदर्शिता तथा सूचनाको हकको प्रत्याभूति गर्ने भन्ने रहेको छ एउटा चाहिँ। अर्को प्रशासनमा ढिलो सुस्ती रोक्न र कर्मचारीलाई कामप्रति अभिप्रेरित गर्न भन्ने रहेको छ। अप्सन डी सीमा सेवाग्राही र सेवा प्रदायकको धन र समय बचत गर्ने, सेवाग्राही र सेवा प्रदायक बीचको सुमधुर सम्बन्ध कायम गर्न भन्ने रहेको छ प्रश्न नम्बर 17। ल यो अप्सनहरू म तपाईँलाई सेयर गर्छु। अप्सन सी हेर्नुहोस् त, सेवाग्राही र सेवा प्रदायकको धन र समय बचत गर्दै सेवाग्राही र सेवा प्रदायक बीचको सुमधुर सम्बन्ध कायम गर्ने ठेक्का लिएछ, यो होइन है। अप्सन बी ठिक छ, प्रशासनको ढिलासुस्ती रोक्न र कर्मचारीलाई कामप्रति अभिप्रेरित गर्न भनेको ढिलो सुस्ती काम हुनु भएन भनेको समयमा हुनु पर्यो। यसरी चाहिँ यसको चाहिँ आवश्यकता यो। ल तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियोको बारेमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला अनि हाम्रो भिडियोहरू तपाईँ सधैँ हेरिराख्नुहुन्छ भने सेयर गर्न पनि नभुल्नुहोला। यस्तै अरू भिडियो चाहियो भने कमेन्ट।